मैले घिउ बेचेँ नि, घिउ बेचेर पाएको पैसा यी।
कति सबै कति छ?
चारवटा 1400। सेरे कहाँ छ? मैले केटी भेटाएको छु। ए तुरुन्तै घर आइज।
यी हेर्नुहोस्, यी यो हो नि त तरिका यी।
विषालु किराहरूले छोप हुन सक्छ। ओ दुईवटा मिठो भएर अचार 3 8 3वटा मिठो भएर भुटेर बिर्सेँ मैले त। रामबेराको चाहिँ अचार बनाउँछ है। हेऱ्यौ त पुऱ्याइदेऊ त, हेऱ्यौ त जुराइदेऊ त। Hello everyone, welcome back to my channel Purnima Magar from Rolpa. र हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। र सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। र आजको मौसमको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो सफा घाम लागेको। I hope तपाईँहरूको गाउँतिर पनि यस्तै होला होइन। तर मलाई लाग्छ आज मौसम खुलेको सबैतिर यस्तै छ होला, मैले देख्ने गाउँभरि चाहिँ है। तर त्योभन्दा बाहेक चाहिँ भन्न सक्दिनँ, पानी परेको पनि हुनसक्छ। आज चाहिँ हाम्रो अरेस गाउँ चाहिँ यस्तो सफा सुन्दर देखिरहेको छ, हेर्दा पनि वाउ लाग्ने। अनि त्यहाँनिर लिस्नेदेखि चाहिँ पुरा घाम उदाइरहेको छ र तलतिर पनि यसो घाम पस्दैछ, जस बवाल रमाइलो छ। पूर्णिमालाई आजको दिनभरिमा के गर्छ कसो गर्छ सब देखाउनेछ, तपाईँहरू पनि हेर्नुपर्छ ल। गाइस हेर्नुहोस्, म चाहिँ यो भाँडा लिएर चाहिँ बारीमा तरकारी खोज्न जाँदैछु। बारीमा के के पाइन्छ भन्ने कुरा पूर्णिमालाई तपाईँहरूलाई देखाइहाल्छ। तपाईँहरू भने स्किप नगरेर हेर्नुहोला होइन, किनभने आजभोलि त सिमी होइन, त्यसपछि फर्सीको सिजन हो नि त। आहा, यस्तो सफा पो छ भने हाम्रो गाउँ त वाउ। अनि हाम्रो मकैको हालखबर फेरि यस्तो छ। म चाहिँ तलैदेखि जान्छु है, फेददेखि नै तल कति छ के छ ल्याउँछु होइन। जस अहिले चाहिँ अलिकति सिजन नभए जस्तो मानेको छु मैले, खासै फलेको पनि छैन। वाउ गाइस, यत्रोको फर्सी हेर्नुहोस् त। वाउ, यसलाई चाहिँ च्वात्त टिपिहाल्ने भने फेरि। अनि गाइस म चाहिँ अब सेमी खोज्छु, फर्सी चाहिँ मैले त्यो बाटोमै भेटिसकेँ, अब म सेमी खोज्छु है। गाइजहरू यो पूर्णिमा यति धेरै तरकारी खोजेर ल्याइसक्यो है त। अनि त्यसपछि घरमा जान्छ अनि प्र्याक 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 भाँच्छ, अनि के भन्छ त्यो चुवाई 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 भटार्छ, अनि सलालालालाला पानी हाल्छ, अनि त्यसपछि पूर्णिमाले सुरुप सुरुप खान्छ अनि जान्छ होइन। त्यस रमाइलो छ। यति घाँस ए सरी यति तरकारीलाई बजारमा अब कति पर्थ्यो गाइजहरू, तपाईँहरू आफै अनुमान गर्नुहोस् बजारमा बसेकोले। अब गाउँमा त बारीमा फुत्लुक्क छिर्यो ल्याऊ, गाउँमा के खाऊ, रमाइलो छ जिन्दगी ब्यास। आया गाइजहरू, हाम्रो माइलो भाइ आज मकै पनि चलाउनु भएको होइन? अख, हामीले पनि भन्नु पर्ने नि, अनि हामी पनि चलाउँथ्यौँ। आज चलाउने हामीले अहिले साँझ। पँगाली बारी हाम्रो माइलो भाइले मकै चलाउँदै हुन्छ। माइलो हेलो भन्नुहोस्, गाइज भन्नुहोस्, मलाई मकै चराए के अरे भन्नुहोस् त। पँगाली बारीले भन, तिमी कहाँ आएको?
मलाई भन्न पानी भर्न आएको के
पानी भर्न आएको हो? ठिक छ, पानी जोड्दै है भर्सेर है।
पर जानु ढोकेर बाजे गरेर गइछन् त।
कुन ढोके? मैले त औ हुनु न
म तौलोमा राख्दैछु है। त्यही त बाजे त
ल ए पखाल्दैछु है गाइजहरू म चाहिँ। अब गाउँको उहिलेका बुढापाकाहरूले त अब बारीको होइन केही पनि हुँदैन, सफा हुन्छ। अनि बर्खा मासमा त झन् पानी आइरहेको हुन्छ, यो पानीले पखालिदिएको हुन्छ, पखाल्न पर्दैन भनेर भन्नुहुन्छ। तर म त्यो कुरा मान्दिनँ, पखाल्न चाहिँ पर्छ यसरी होइन। केही अब विषालु किराहरूले छोप हुनसक्छ, त्यो कुरालाई चाहिँ हामीले मध्यनजर गर्दै हामीले चाहिँ के गर्नुपर्छ, यसरी तरकारीहरू केलाउने मात्र होइन, तरकारीले यसरी धुनुपर्छ। ए गाइस मैले चाहिँ यसरी हेर्नु न, सेमी अनि यो फर्सी पनि केलाइसकेँ होइन। अनि अब चाहिँ म पकाउने तयारीमा छु। यहाँ प्याज पनि काटेर मैले रेडी पारिसकेको छु। अब म तरकारी चाहिँ पकाउँछु है। खासै तेल खानुहुन्न है गाइजहरू, सबसे यो चिल्लोहरूमा के नराम्रो भनेको चाहिँ यो तेल हो अरे है गाइज। तपाईँहरू सक्नुहुन्छ भने मजाले घिउ खानु, तर यो तेल नखानु। यदि तेल हाल्नुहुन्छ भने पनि थोरै हाल्ने है। यदि चाहिँ स्वास्थ्य स्थिति राम्रो बनाउनु छ भने।
होइन, म मिठै खान्छु अनि चाँडै मर्छु भन्ने भए त ठिक छ, मेरो भन्नु केही छैन होइन। ज्वाइँ पार्छ गाइस, ज्वाइँ। गाइस भुत्रै भुत्र सुकुटी सुकुटी पनि म राख्छु ल। एकदमै तरकारी बढी भएर चाहिँ चलाउन बनिरहेको छैन। सो म चाहिँ नुन हालेर ढाकिदिन्छु। अनि म एकछिन चाहिँ मैले भटारिसकेको छु। नुन हालेर ढाकेपछि चाहिँ मजाले पाक्छ होइन। गाइस मेरो तरकारी पाक्दैछ होइन। अनि म चाहिँ यो रामबेडाको चाहिँ अचार बनाउँछु है। ट्याक्क पारामा अचार बनाउँछु। यस्तो स्वाद आउँछ नि, यस्तो स्वाद आउँछ होइन। यो अर्ग्यानिक हुन्छ नि, यो लोकल टमाटरको के। तपाईँहरू त आमामामा ठुकाएर कस्तो हुन्छ होला है अहिले, देख्दै ठुका आउनु लागिसक्यो होला। यहाँ मेरो त आउनु लागिसक्यो, अनि तपाईँको त झन् नआउने कुरै भएन नि होइन। यसो चाहिँ खाना नपाएको धेरै भइसक्यो होला होइन। खाए पनि अब जतिसुकै भिआइपी खाना खाने तपाईँहरू चाहिँ अब बजारको खानु भएको छ होइन। हामी भनेको अर्ग्यानिक गाउँको खाछौँ। तपाईँहरू अब सबैजना अब गाउँबाटै अब सहर पस्नु भएको मान्छेहरू हुनुहुन्छ होला। अनि तपाईँहरूले चाहिँ आफ्नो गाउँको आफ्नो गाउँघरको गाउँठाउँको खानेकुराहरू त मिस भइहाल्छ नि पक्कै पनि है।
म त कसो कुरा गर्छु।
भ्लग बनाइरहेको छु, भिडियो बनाइरहेको छु। यहीँ चाहिँ यहाँ इस जाने हो, टाइम छ कि यहाँ के खै तेरो मोबाइल हेरेर कसले खास।
चार्जरमा छ।
गाइस हाम्रो गाईका नानीले पनि मोबाइल किनिन् रे। अब आफ्नै मोबाइलबाट अब भिडियो आउँछ होला, गीत आउँछ होला होइन। यसो यम्मी यम्मी भइसकेछ होइन। हेर्नुहोस् गाइस, तपाईँ देख्न सक्नुहुन्छ। अब चाहिँ खाने मारे बाँकी छ है। गाइस रस राख्छु ल अलिकति, यति भइपुग्यो। अब कति हजार हालको रे मोबाइलले? कति हजार हालको रे?
14,000।
सिम फेरि अहिले किनिस् कि कहिले किने जस्तो?
स्कुले सिमको अस्ति म देख।
होइन गाइस हेर्नु है, म त टमाटरको टमाटर होइन रामबेराको अचार चट्दैछु होइन, अर्गानिक। आहा, यसमा चाहिँ लसुन पनि हालेको छु दुईवटा पोटी होइन। ठुकाइसक्यो यार मेरो नि। गाइस हेर्नु, स्पेसल अचार पनि तयार भइसक्यो। अब पूर्णिमाले आटो खान्छ। गाइस अर्गानिक आटो होइन, कपली सिमी, त्यसपछि टमाटरको अचार। आहा,
मेघो मुख अरे मुख
त्यो नि गाइस गोली खाइरहेको गोली मुख रसै छ हेर्नुहोस्। अब तपाईँहरूको रसै छ होला। हरूसने तुसाराले जति पैसा चाहिन्छ उति लैजाऊ भनौँ। गाइस भुत्रा पनि म अहिले खाइदिइहाल्छु।
मैले भने होइन।
खान सक्नन् भयो। यस्तो बवाल मिठो होइन, खाए ल। यस्तो मिठो आँटो भएपछि कसले भात खान्छ यार। पूर्णिमाले पाल्न सजिलो छ, पूर्णिमा लाने केटालाई एकदम सजिलो, किनभने पूर्णिमाले भात खान आँटो खान्छ।
वाउ, वाह, क्या चोट परिन यार। एक कचौरा आटो
बिहाल्ल बोल्ने हुन्छ।
वाउ, खतरा मिठो।
वेट।
मेरो भित्र डब्बा लिएर गेन्जा, पानीको डब्बा लिएर।
ए यता।
बोतलमा गाइस, खाए ल, खाए ल, देखा देखा खाएको खाएकै हो, देखा देखा खाएकै हो। धन्यवाद। होइन, भुटले नि खसालिदिएर भन्छ जस्तो यार। होइन, कति मिठो यार। यस्तो मिठो कहिले खान्छ यार। मिठो त आँटो हो क्या। तिम्रो भात चाहिँ खासमा आँटो मिठो।
भने हात चाहिँ खाउँदैन आँटो।
सधैँ खान्छु नि मैले।
त्यो बिराल त्यो मासुको के होले आहा सानो भन्ने ल।
बट्टो छ मासु दिन बानी लाउनु न बिरालले। किन यस्तो मिठो है? तर गेनको दिया ठोकाएको
होइन मारे।
यस्तो बबाल मिठो भएर दिने आँटो थप्ने, आशा भित्र आँटो थप्ने क्या, आँटो थप्ने जान्छ। वाउ, बबाल मिठो गाइज, स्वर्गै पुग्यो यार। ए भगवान्, किन यत्रो आँटो हालिदिएको?
खाल्छु कि खाल्छु। खाल्छु।
एउटा
खाल्छु भन।
एउटा निकाल्नु पठाएर अलिकति हाल्नु पठाएर बोर भएको अघि त त्यत्रो एक थाल निकालेको छ नि। वाउ, खतरा मिठो यार। तँलाई सिलाइला नि
लाग्ला, म भात बेसी लाग्दैन, भात खाइलेछु भन।
धन्यवाद। आहा। अचार नि, अचार नि, अचार, अचारको भागमा हाल्नु। वाउ, यस्तो खानेकुरा खान पाएँ, त्यो मासु त्यो भात कसले खान्छ? My God, स्वर्ग पुग्यो यार। म त आँटोमा पल्केछु कि। यो आँटो कस्तो खाले भने यस्तो उफ्रीको भरि जरा डल्लो होइन, जरा डल्लो, फेरि त्यो जरालाई निफनेर त्यसलाई फेरि त्यो निफनेर राम्रो बनाएको जरालाई फेरि पिसो, पिसेर फेरि उफ्रीको भरि भुस्नी फालो, फेरि मुनिको पिठो भरि फालो र बिचको के, त्यही भएर यस्तो मिठो छ यो।
किटा ज्ञानी पर चार्जर लगाइदिउ।
त्यो टिसु नाच्छ जाम्ला।
पुन्कालाले त्यही बस्यो भने त्यहाँ।
कस्तो रमाइलो हुन्छ। तर केटा तेरो घिउ कस्तो लाग्छ।
हिजो गएको को टिका फुजु को को भन्थे कि।
भेटसम्म पुग्यो।
गाइज।
खानासाना खाएर चाहिँ म आफ्नो काममा लागिसकेँ, फेरि भेटौँला है त अहिले। बाई। हेलो गाइज भन्नुहोस् त बुइ, हेलो गाइज भन्नुहोस्।
हेलो गाइज,
के छ खबर भन्नुहोस्। हेर्नुहोस् गाइज, हाम्रो जेठा बाले फेरि पक्का प्योर घिउ बेच्दै हुनुहुन्छ र किन्ने मान्छे उहाँ मामा, ऊ ज्यामे। किन चल्ला रे? म हेर्छु,
किन राख्दै
म अछट्टै हेर्छु, मैले तपाईँले छुनै आएको छैन, कसरी चले म? होइन माइली छोरा के छ? I miss you छोरा भन्नुहोस् न।
भनिएको छु।
होइन, I miss you छोरा भन्नुहोस्। अब माइलो अब आउने रे दसैँ मान्न, राम्रोसँग आ छोरा भन्नुहोस्।
भनिएको छु।
मलाई राम्रो राम्रो लुङ्गी अनि त्यसपछि मलाई पोते रुमाल ल्याइदिए भन्नु न, भिडियोमा पनि भन्नुहोस् के, भन्नुहोस् के,
बनाउँछ होला।
भनिएको छु बेन।
मेरो भन्नुभयो, मेरो ज्यामे स्वागत छ, यता हेर्नुहोस्, धन्यवाद भन्नुहोस्। यसरी सुन लगाएर झपक्क परेको मान्छे, सुन नानी झपक्कै परेर धन्यवाद भन्नुहोस् के,
सुन नम्बर सुन्नु के,
धन्यवाद भन्नुहोस् के।
धन्यवाद छ भोजी, धन्यवाद छ।
मलाई हेरेर बस्ने सबैलाई मेरो नमस्कार छ भन्नुहोस्, भन्नुहोस् के। मामा के छ खबर, सन्चै हुनुहुन्छ?
नगर्नुहोस् कि मलाई।
वाउ गाइस हेर्नुहोस् घिउ, ओ my God, प्योर।
राम्रो छ,
आमामा कस्तो मिठो बास्ना छ।
राम्रो बेसी खालाई
फुकाइयो फुकाइयो यार, सानो सानो दिनुहुन्छ र होइन
म जोत्छु र खाला।
टोटा गर्नु भएन यार, गरेको लाइट फेरि यिन्यो न। आहा, अर्गानिक घिउ गाइजहरू। यता सुन्नु, खासमा के यो चिल्लो पदार्थहरू हुन्छ नि, त्यसमा सबसे नराम्रो भनेको तेल हो रे के, तेल।
अर्गानिक हो।
बरु हामीले खाए घिउ खाने रे तरकारीमा पनि के, तेल भनेको चाहिँ एकदम विकार गर्ने चिज हो रे। त्यो तेल चाहिँ खाए पनि थोरै राख्ने, हामी चाहिँ जिब्राको स्वादको लागि हामी बढी तेल राख्छौँ, तर त्यसले लास्टै असर गर्छ अरे के, घिउले चाहिँ त्यस्तो गर्दैन अरे है फेरि। त्यही भएर अब तरकारीमा बुइ अब आधा बेच्ने आधा फेरि आफूले तरकारी खाने कि है।
खाने।
हाम्रो बुइ फेरि च्याप्प पर्नु भएको छ, गहना लगाएर राम्रो कपालको कलर बनिएन बुइ।
ओहो,
गर्नुहोस् के, हात छोड्नुहोस्। ए
बुढो मान्छे त बुढी,
बुढो मान्छेहरूलाई म पनि त बुढी हो के बुढी नि, मैले कहाँ केरा पुस पुस जाने कि अङ्कल?
त पुइलो कहिले जाने हो? होइन, सस्तै त भोला त बुढा
बुढा खाले नि पुरानो पुरानो बुढो गरेछु र भन्ने लाग्छ कहिले
को छ र आए?
अरू को छ, कोही छ भने यसो मिलाउनु त अङ्कल।
म खोज्छु, म तेरोलाई केटा खोज्ने है।
केटा खोज्नु अङ्कल, यो मङ्सिरमा त खेर नजाछ अङ्कल।
फेरि अब कोही पनि पछि बुढी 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 गर्ने भन्छ।
त्यही त के, मङ्सिर महिना चाहिँ त्यो खेर नजा। कुन कुन
सेरे टोटा केरा नि भइगयो, त्यसलाई बुढी भन्छ।
एउटा केरा नि त्यही पनि फकाउनु ला त।
सेरे हो।
बाम्माली सेरे।
त्यसलाई पाल्छु पछि मैले पाल्ला होइन, त्यही पनि फकाउनु के। उइ,
भेना के हो डगे फुल।
अँ भेना हो र, भेना त भन्छु भन्न त साली त भन्छन्, त्यही पनि फकाइदिनु ला त बुइ।
कुन जेरो कान्छोरा को
भेना र आउन
देवर देवर
देवर हो, मैले भेना भन्छु र फुजु छोरा पनि सबै भेना पनि मेरो भनिदिन्छु क्या, यत्रै भयो नि भेना भन्छु मैले।
ठ्याक्कै भरिन्छ।
त्यो चाहिँ मेरो के हो, त्यो चाहिँ मेरो के भन्छ त्यसलाई
गर्दै भरिन्छ।
बुङ्गु जाला
ढल्लाई
पल्लीलाई अझै त्यो टुलो बर्सेन नि।
घिउ जाला फेरि। फेरि हामी यत्रोसम्म पनौती लाग्यो नि केराटी भन्ने होला फेरि।
10 पल घिउ जाला।
मैले त्यो पुग्दैन भनेर त मैले यो लिएको यो।
कम रहेछ।
10 पल जान्छ कि उनका।
खै म त घिउ जरा आएन अब ठाउँ।
यो बिचबाट
तपाईँ भैँसी पिउने खारे हो, कहिले पिउने हो? बाग्दीले किन पछि गरेछ र यहाँ नि?
किन अरू पछि पनि मैले
सही घाँसमा बिउने उ
छैन भोलि।
बुढिएर चाहिँ त्यो राँगामा लगेको छु न यो ठ्याक्कै यो उमा आउने यो घाँसको बेला चाहिँ बिउने गरी।
मैले कस्तो यो घाँसमा अस्ति तोराबारी
के मेरो त त्यही त्यस्तै भयो के भोलि
अगाडि त लैगएको छु नि तर मामा।
भोलि भन्छ।
घाँसको दानाहरू खुवाउने के?
अब
ल ल भेट्न अब।
सामान
जल खोजे जानै जल घिउ त।
यो कसरी हिसाब गर्ने
यो सेर 4 सेर भयो, त्यही सेरको हिसाब
4 सेर
4 सेर के सानो भयो है? के सारेको देख्यो र तिमीले?
कसरी हिसाब भन्नुहुन्छ भने?
बढी भयो।
बढी भयो। ओहो।
बढी भयो टुलोको कुरा अन्त। अलि भएमा
खसो भन्ने पनि यो त अब दुःख उता चुइको अङ्कल होला। यिनको ठुकाइरहेको सेर नै गाह्रो भयो नि ल।
ल ठिक छ भेट होइन।
के अलि जर्को छ के हो?
हेर्नु
अलिकति ठाडो छ।
ए
मर्ने बेला परान जान्न त धेरै राखे नि, थोरै राखे नि।
चित्त होला अलिक अलिक कम।
के उड्न के अलिकति
ए कोही
ए उहाँले फेरि फिर्ता गर्ने पैसा नदिने बाटो।
केही घेरामा जाने छ कि ल
ल हेर्नुहोस् है, अब
ठुलो पाठ्यो मरि भन्दा क्या
आफू माथि यी हेर्नुहोस्, यी यो हो नि त तरिका।
हो भयो करते भयो।
यी समात्नु।
कस्तो रहेछ र मलाई के थाहा।
यहाँ थाहा छ बराबर, यो हो बराबर भएको होला के।
400 त जाने होइन।
घेरा ए घेरा मानौँ है, यो घेरा भएपछि यो लगभग नजोखे हिसाब देखिन्छ।
अँ घेरा मानो।
ए अँ तपाईँले त्यही अनुसार अनुमान गर्नु।
यो घेरा हेरौँ न।
अब
हो त्यहीबाट
बेच्ने।
400।
के महिना हो मामा? के महिना के भइसक्यो? अब जन्मेसकिन् बच्चा?
के
जन्मे।
जन्मेन अगाडि
ए मिना
कसको पऱ्यो?
नर्सरी
छोरी गरे।
यता पनि।
गाइस हेर्नु, छोरी हाम्रो गाउँमा चाहिँ छोरीहरूलाई बच्चा जन्म्यो भने हुन्न जिस्केको भयो अङ्कल।
एड्रेस समात रात
अह नखानु, जिस्केको भयो।
त्यति भन्नु कि होइन?
तर टन्नै खाजा खाइरहेको छौँ हामी त, खान्नौँ न मकै भट्टा।
के खाना खायो? भट्टा कि
ए झन् र
के हाम्रो बुढी फेरि मकै पर्नु भएको छ के रे?
धार्मिक बोरी हो,
धार्ने अलिक छैन, आरा भइगयो
धार्मिक छ भनेपछि
ओ लैजानुहोस् मामा, दुई टिपन लगिदिनुहोस्, मजाले खाउनु। दुई टिपन लगिदिनुहोस् के
लग्यो उप आउँछ कि
परन्छ।
उहाँले खरै छ
12 सेर फेरि गएपछि 12 सेर पर भइरहेछ। यसले दुई डार्नी भयो, फेरि मेरो व्यक्ति मैले एक डार्नी लग्ने हो, तिन डार्नी कि भइहाल्छ उल्टा
तिमीले कोहीलाई जाउ के
अरे
फेरि खाऊ। मैले मेरै भुजी राख्ने एक डार्नी
लग्ने हो र फुजु
लग्ने गरे।
भाँडा लिएर आउँछु।
ए हो खानुहोस् तपाईँहरूको भट्टा के गर्ने त अनि?
त्यही बेला भाँडाले खोज्यो सक्ने भए
हाम्रो बुढीले नि फेरि अब घिउ लाने है।
फेरि यही घेरा मानौँ नि, घेरा भयो ठिकै जानेछ।
हेलो गाइस के छ? मैले त घिउ बेचेँ नि भन्नुहोस् त अलिक कसरी।
मैले घिउ बेचेँ नि।
मैले जस्तो दुःख गरेर केटा भन्नुहोस्।
मैले त्यस दुःख गरेर केटा हो।
2000 रुपियाँ पारे भन न।
2000 रुपियाँ पारे।
अलिक कसरी भन्नुहोस्, 2000 रुपियाँ पाएँ भन्नुहोस्। यसरी भन्नुहोस्, भन्नुहोस्, भन्नु, 2000 रुपियाँ पाएँ भन्नुहोस्।
2000 रुपियाँ पारे।
मैले जस्तो घाँस काट्न तिमीहरूले नि भन्नुहोस्, भन्नुहोस्।
काटा भनेको छु, घाँस काटा तिमीहरूले नि।
म सेट्टे फलको बुढो यसो गर्छु भने तिम्रो यत्र घाँस खुट्टा भएकोले किन बस्छ भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्।
1400।
म फुलेकोलाई घाँस काट्छु भने तिम्रो किन बसेछौ? घाँस काटा आउँछ भने
कुन सामान लिएर फोटो न हजुर अब
पैसा। ओ my God.
ल बोली पनि पऱ्यो
ल खै यो हातले समात्नुहोस्, पुग्नु पुग्नु, यो हातले है, होइन यो हातले पैसा समात्नु, यो हातले होइन, यस्तो यस्तो होइन कि यस्तो, अरे यस्तो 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 पुग्नु है, हो पुग्नु है, पुग्नु।
हेर्नु 10 ठिकै ठिकै फरक छैन। अब भाँडा लिनु पऱ्यो उसले खोज्यो कि
यी मैले समान समान समात्नु, यी मैले घिउ बेचेर पाएको पैसा भन्नुहोस्।
घिउ बेचेर पाएको पैसा यी
कति सबै कति छ?
कोही के भिडियो भन
1400 1400 भन।
चारवटा 1400।
1400 छ। ल गर्नुहोस् त, अब गर्नुहोस् त, साँच्चै हो कि होइन, भुलाएको हो कि?
छ के 1000
चल गनेको त छोरा मालिक
गर्नुहोस् गर्नुहोस् गर्नुहोस्,
1400 ती 1400
स्टिल गर्नुहोस् बुइ।
यस्तै गरिकन फटफट ठुक्लाउँदै बुझ्ने गर्नुहोस् के।
तिमीले खुजु कोही लग्ने खुजु ओहो
भाँडा त खतरा भयो त।
हर्पे लिएर चाहिँ आउनुभयो।
123 छ
ल ल
123 छ एक 10 लग्ने खुजु
100, 200, 200, 400, यही हजारको।
तपाईँ भन्नु के ढुङ्गा डोक्छ नि त्यही बनाएर
1400 आएन? को सेयरको रे अङ्कल त्यो?
400।
4 सेरको 1400। हो my God. बुइले त फेरि फेरि अर्को पनि पैसा समात्दै हुनुहुन्छ बुइले।
जोगिरहेछ झन्
राख्नुहोस् त, ए राख्नुहोस् त।
फेरि बुइले फेरि हातभरि पैसा लिएर आउनुभयो क्या अब।
छ कि एक सेर त
त्यति चाहिँ कति छ
त कुनै बिसुली जान भन कि बिसुली जान्छ कि उरी
कुनै पनि कोही जान्छ।
ल है ल है ल
ल अब हर्पे हाम्रो दुइटा खाटो।
जमानाको हर्पे
हाम्रो नि थोरै कहाँ कहाँ गयो क्या?
ल जीवन चल्ती भयो
यो ठुलो छ हर्पे, यो त अलि सानो। ओ पनि अलि ठुलो छ पर्को नि त होला।
चुनरा सिधा झाँसुकै
ए
लाइनमा त
दार काट्दै हिँड्ने कुन्दै हिँड्नु तेरो बाजे के
बाजेले बनाएको? अरे
छैन है त गरब यी त गोरुङको लागि लगेको।
यहाँले बनाएको जम्मै। सर्छ कि एउटा एक सेर त यही छ भन्छु मैले एक सेर छ गोजो भाँडा त यत्रो भाँडा भयो नि त्यसले साह्रो चाहिँ बस्यो कि त्यो पनि तपाईँ।
भज्जी।
जुर के भन्नुहोस्, के भन्नुहोस्?
धने पुइजाने भने भाइ के? धने पुइजाने भने भाइ के नि त?
को ढल्ने भएको?
को ढने हो?
धने।
त्यही त केटाहरू भएको छ क्या कहाँ कहाँ?
बाटो ढने हो।
म पनि तपाईँको छोरी होइन र, अनि किन छोरीको व्यवस्था नगर्ने? तपाईँले नि हेलो हाई भन्नुहोस्, हेलो गाइस भन्नुहोस्, के छ खबर भन्नुहोस्।
हेलो I
एउटा यसो भन्नुहोस् कि
बाँचेछौँ, सरकारको भत्ता खाछौँ, मिठा मिठा खान्छौँ भन।
खाछौँ बस खाछौँ।
यसरी हो, यसरी एउटा हातले फेरि यसो गर्नुहोस्, हेलो गाइस भन्नुहोस्। होइन न टोले हो त्यसले यसो हेलो गाइस भन्नुहोस्।
हेलो हेलो गाइस, होला खाइछ
अलिक ठुलो स्वरले हेलो गाइस भन्नुहोस्, के छ खबर भन्नुहोस्, के छ खबर भन्नुहोस्, सन्चै छौ भन्नुहोस्, म आरामै छु भन्नुहोस्।
जानेन। के छ खबर? सन्चै छु, आराम छु बा।
मेरो तपाईँको कान्छो छोरा के त्यो झपेन्द्रको बुवा के हो, त्यहाँ भेनाले खुब हेर्नुहुन्छ भिडियो के।
सेरे झबेबाले हेर्छन् र नपरौ।
जबे जबे बाले
झपेको बुवा र अर्को खगिलाल के, खगिलाल झन् हो, उहाँले पनि खुब हेर्नुहुन्छ।
खोइला खोइला जेठ हो कि
हो, दुईजनाले हुन्छ। के छ छोराहरू आराम छस् भन्नुहोस् त।
आराम छौ छोराहरू?
मामा दुःख गरिरहेको छ यहाँ, पैसा पठाऊ भन्नुहोस्, पैसा पठाऊ भन्नुहोस्।
विदेशमा रहने छोराहरू सबै सन्चै हुनुपर्छ भन।
पैसा पठाऊ है छोरा हो।
तपाईँको नातिले नि हेर्नुहुन्छ होला सायद त्यो ऊ के धनमाला दिदीको बुढा, धनमाया दिदीको।
हेर्नु न खै
नाति तँलाई आशीर्वाद छ भन्नुहोस्।
आशीर्वाद छ बा, आशीर्वाद छ।
अलि यसरी क्या हो, यसरी मेरो छोरा नातिहरूलाई आशीर्वाद छ भन्नुहोस्।
मेरो छोरा नानीले आशीर्वाद छ।
अरू कडा हुनुहुन्छ।
सेरे कहाँ छ रे? मैले केटी भेटाएको छु भन।
ओ त्यही भन्नुहोस् भन्नुहोस्।
सेरे कहाँ छ? मैले केटी भेटाएको छु। ए
छिटो आइज, छिटो आइज भन, छिटो आइज भन।
तुर्न्ते घर भन्नुहोस्, तुर्न्ते घर भन्नुहोस्,
तुरुन्तै घर आइज रे,
तुर्न्ते घर भन्नुहोस्, यसरी यसरी तुर्न्ते घर भन्नुहोस्।
तुरुन्तै घर आइज रे।
यस्तो केटी कहाँ पाउने, यहीँ आफै घर खोड्डे आएको भन्नुहोस्।
घर खोज्दै आइज छिटो।
त केटी नपाएर भौतारी रहोस् भन्नुहोस् त। रमाइलो हुनुहुन्छ बुइ। काकालाई पनि केही भन्नुहोस् न।
के भन्ने, म त अर्गानिक घिउ बेचिरहेको छु,
होइन,
जोग्दैछु पैसा। अब समाउँछन् आमाहरूले,
आमालाई हेल्प गर्ने होइन।
हेल्प गर्नु पर्यो।
ओहो बुइल त आमामा बुइ, तर राख्ने मात्रै होइन, खाएको बचेको मात्र बेच्ने है।
खायो भने त छेरेल झन्।
बुढी होइन, तरकारीमा हालेर खाने त्यसलाई खाने।
10 पल 2 सेर हो कि
10 पल वटा 2 सेर।
10 पलमा जम्मा त्यति जाँदैछ।
हुन्न कि मान्छेले अब के के चाहिँ हाल्छन् र के र। यो चाहिँ हाम्रो अर्ग्यानिक हो, बरु डरला नखरी र सेतो होला त्यो अलग कुरा उसको ठाउँमा छ। प्योर घिउ चाहिँ अब आफूले खाने भन्न भन्दै अब राख्न दिँदैन, कुहिले धुप हाल्ने भन्दैन, कुहिले के भन्छन् गरिहाल्छन्। त्यही हो। मबाट कमेन्ट गरी खुसी लाग्यो छोरी, धन्यवाद। ल
हेर्ने है फेरि अङ्कल, हेर्नुहुन्छ कि नै?
हेरौँ।
केटा
म हेर्छु होइन, केटा नि खोजिदिन्छु म तेरोलाई, त भिडियो नि हेर्छु त तेरोलाई केटा नि खोज्छु।
हो हेर्नु ल। होइन भिडियो के पहिला कुरा भिडियो। ओके हेर्नु पर्यो। ए बुइ के छ खबर?
खबर नै छ बा।
नानी सम्झिनु होला, म गएँ है।
हुन्छ हुन्छ
ल बुइहरू गएँ। तपाईँ त्यो पैसाले मजाले दुध घिउ चिनी किनेर खानु होला है।
खाने
ए घिउ त बेच्नु भइगयो।
चिनी नखाने, अन्डा मासु।
ए अन्डा होइन क्या, बुढाबुढीले चिया खानुहुन्छ नि, त्यही भएर अन्डा खाने है, अन्डा मजाले मासु खाने, फेरि ब्रोइलर होइन नि, लोकल कुखुरा है। ल गएँ है। ए अन्ती अङ्कल गएँ, ल बाई।
ल ल ल जो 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 ल बाई बाई बाई।
ल के गरौँ, यसो गरेर हाइफाई गर्नु त, यसो गर्नुहोस्। मङ्सिरमा है, मङ्सिरमा अङ्कल कुरा बुझ्नु भयो नि।
ल ल ल ल।
ल बाई बाई बाई। ल ल हामी चाहिँ हिँडिसक्यौँ है त हाम्रो घरतिर गाइजहरू होइन। हाम्रो अङ्कलहरूसँग बहुत रमाइलो कुरा भयो होइन त बुइ अङ्कल अन्ती। तिम्रो कस्तो लाग्यो रूपा?
एकदम रमाइलो लाग्यो।
के छ केटा, मेरो लागि पनि आउने न तिम्रो भन भन कि। मेरो बहिनी चाहिँ गाइजहरू जाने रे, अनि तलसम्म झोला बोकिन्। अब म जान लाएँ, के गर्ने, मलाई कहिले पनि भारी बोकेर हिँड्न दिन्नन्, आफै बोक्छिन्। बाई भन न।
Bye guys.
रूपामा सुधार भइरहेछ है गाइजहरू। गाइज म चाहिँ घरमा आएर हेर्नुहोस् है, मकै चराउन गइसकेँ। हाम्रोतिर चाहिँ यति खानुहुन्न कि पहिला पितृहरूलाई चढाएर बल्ल खानुपर्छ। सो अब शिला बिस्न जाँदैछु म भूमि पुजारासँग। भरे भूमि पुजारा पनि रेडी हुँदैछन् होला। त्यसपछि त पूर्णिमा होला त अब मकै खाएको खाए खाएको खाए है, तपाईँहरूको मुख रसिनेछ। गाइज हामी चाहिँ मकै चराउन जाँदैछौँ होइन। हाम्रो भूमि पुजारा चाहिँ मकै चराउनको लागि जाँदै हुनुहुन्छ, म पनि उहाँ सँगसँगै मकै बोकेर जाँदैछु। हाम्रो गाउँघरमा चाहिँ यस्तो हुन्छ है चलन, पहिला चाहिँ हामीले देवी देवता पितृहरूलाई चाहिँ बुझाउनु पर्छ, अनि त्यसपछि हामीले खाने हो। हेर्नुहोस् हाम्रो शिला बिस्ना पनि यही हो। यो शिला बिस्ना फेरि सफा गर्नुपर्ने रहेछ। अचो सिस्ना सस्तै छ हे भगवान्। हाम्रो यता जेठा हेर कहाँ आएको हामी, के गर्न आएको, के गर्न आएको हामी, हे के गर्न आएको,
को तेरो
के गर्न आएको, हे के गर्न आएको, हे के गर्न आएको हामी, भर्खरै भन्छु, हे के गर्न आएको हो, के गर्न आएको हामी, हे
के बार के गर्ने त मुखबाट हाल्ने, मुखबाट हाल्ने।
मकै हाल्न आएको, मकै चराउन आएको। ए गाइस हाम्रो चाहिँ मकै चराउने काम सुरु हुँदैछ है शिला बिस्नामा। हाम्रो भूमि पुजाराले पुरा चराउँदै हुनुहुन्छ। मैले पनि पात लिएछु, यी पाते नि छ है गाइस, मैले पनि लिएछु है। हेर त टुक्रा टुक्रा पार्छन् त है। के गर्नु, हाम्रो फेरि यस्तो हुन्छ नि त गाउँमा फेरि पहिला चाहिँ हाम्रो पितृहरूलाई होइन, हाम्रो देवी देवताहरू पितृ पित्रलाई चराएर बल्ल हामीले खाने हो, अगाडि हामीले खानु हुँदैन। भास्ने होला। हेर जेठा मैले पनि भास्ने हो, भास्ने हो। अन्त आफै भाट्ला। अहिले मैले के गर्छु गर्छु गर्छु, आफै भाट्छन् अहिले। 1 2 3 4 4 मात्रै गरायो कि अब डल्ले। हाम्रो कतिले खान्थ्यो, हाम्रो पनि चारवटा मात्र छ र पाँचटा।
खेती का बढे निकाल्ने
के भन्दैछन् है?
तिम्रो नकोला म बाटो बाटो
जिवालाई बनाउन त म भाज्छु म। एउटा एउटा हाल्दै भयो नि हुने नि, के को चिट्ट हो यो त सानो भइगयो। यत्रो होइन, टुप्पा माऱ्यो। ए टुप्पा माऱ्यो रहेछ गाई, यस्तो पो सिस्टम त। हेऱ्यौ त पुऱ्याइदेऊ एउटा, ए हेऱ्यौ त जुराइदेऊ एउटा। ए हेर खाम, ए कहाँ थियो यता आऊ। ए हिँड्मै, ए त्यो नखा बोचो होइन के हो?
होइन होइन तिलेको पो
तिलेको नदिने, नचराउने तिनको।
तिलेको।
यो कहाँ लाने घर? गाइस यो फेरि घरमा लानु पर्दो रहेछ क्या। भयो ल हिँड जाम। गाइस हामीले चाहिँ यसरी चाहिँ यसको टुप्पाभरि मकै चराएर हामी चाहिँ घरतिर फर्किँदैछौँ होइन। ल जाऊ है केटी हो, अहिले जाम्ला है, अहिले जाम्ला आस्कति। गाइस हाम्रो अरेस गाउँ हेर्नुहोस् त, आहा यो चाहिँ साँझ पखको भ्यू हो, त्यो चाहिँ त्यहाँदेखि पाएर चाहिँ चिन्ने हो। अनि देखिरहेको चाहिँ काभ्रापाटा हो। यो चाहिँ हाम्रो रोकादेरा टापुटोल गाइसहरू। हे देउता पुऱ्याइदेऊ एउटा। गाउँघर घर कहाँ हो? ठुला आमे हुन्छु म त ढोक आशीर्वाद नानी। तिम्रो नाम के हो? सुहाना के हो? मगर, मगर हो तिमी? के हो? छेत्री। अनि मम्मी बाबा आएको? तिम्रो बाबाले के लिइदिनु भयो उहाँ विदेशबाट? अरू नि हो र? कहिले जाने घर?
अब भोलि।
भोलि जाने हो? हेर्नुहोस् गाइज गुमचालको केराटी भोलि उनुत्तेको गर्छ नि। हेर्नुहोस् गाइज हाम्रो बहिनीको हालत फेरि यस्तो छ, टिका मर्नु। हेलो गाइज भन, हेलो गाइज भन, भन यता यस्तो हेलो भन। तात्ती रहेछन्, जाऊ है है।
हाम्रो घरबाट आयो के मकै हामीलाई रूपा।
हुन्छ।
आए साँच्चै आयो नि, मकै चराएको छ के। घरमा पनि फेरि हामीले राख्नुपर्छ है। उता चाहिँ सिला बिछ्नामा चाहिँ हामीले काँचो राख्नुपर्छ, अनि यहाँ चाहिँ यसरी पाकेको पोलेको राख्नुपर्छ क्या।